विशेष गरेर कुनै पनि पोइन्ट्समाथि डिस्कस गर्नका निम्ति उहाँ आउनुभएको होइन, तर सिक्किमलाई सम्मान गर्दै उहाँले यो आउँदो 18 तारिक जुलाईको जो भोट छ, राष्ट्रपतिको चुनाव छ, त्यो राष्ट्रपतिको चुनावको निम्ति उहाँले सबै लेजिस्लेचरहरूलाई, सबै विधायकहरूलाई अनि भेट्नको निम्ति विशेष गरेर सिक्किम राज्यको हाम्रो जति पनि विधायक छ उहाँहरूलाई भेट्नको निम्ति उहाँ आउनुभएको र सिक्किमलाई सम्मान गर्दै र हामीले सिक्किममा उहाँलाई लान सकेनौँ किनभनेदेखि समय पनि उहाँसँग थिएन अनि सँगसँगै जुन अहिलेको मौसम छ, बाटो जब बन्द हुन्छ, त्यसले गर्दा उहाँलाई एकदमै उहाँको किम्ती समयले लिएर उहाँ आउनुभएको थियो।
सर, उहाँको यो पहिलोचोटि थियो कुनै पनि प्रेसिडेन्सियल क्यान्डिडेटको। सर, यो कस्तो छ, यसलाई के विचार छ सर पहिलो?
विशेष गरेर यो जो पहिलोपल्ट हो यसरी कुनै पनि राष्ट्रपतिको उम्मेदवारले आफै स्वयं व्यक्तिगत रूपमा आउनु भएर सबै राज्यवासीहरूलाई एउटा सन्देश दिनु अनि प्रत्येक विधायकगणलाई उहाँले आह्वान गर्नु एउटा पहिलोपल्ट हो। पहिला यसरी कुनै पनि उम्मेदवारहरू, राष्ट्रपतिको उम्मेदवारहरू कहिले पनि राज्यमा विभिन्न राज्यहरूमा आएर यसरी कहिले पनि यो क्याम्पिङ गर्नुभएको थिएन, तर यो पहिलोपल्ट उहाँले गर्नुभयो, सुरुवात गर्नुभयो र अनि उहाँ हर राज्यमा है उहाँ पुगेर उहाँले सबै राज्यका विधायकहरूलाई, चाहे पोजिसन होस् चाहे अपोजिसन, सबैलाई उहाँले आफ्नो तर्फबाट उहाँले आह्वान गर्नुभएको छ। र हाम्रो राज्यको तर्फबाट पनि अनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट हामी पूर्ण समर्थन हामीले अघिबाटै जनाइसकेका छौँ र एकदमै उहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। र आज जुन कार्यक्रम अति राम्रो प्रकारले कार्यक्रम भयो र यस कार्यक्रममा संलग्न सम्पूर्ण हाम्रो जति पनि साथीहरू थिए, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका साथीहरू अनि भारतीय जनता पार्टीका साथीहरू जति पनि छ उहाँहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो भारतीय जनता पार्टीको तर्फबाट जो छानेको कोअर्डिनेटर जो टिटी भुटियाज्यू, बर्फुङ निर्वाचन क्षेत्रका मान्य विधायकलाई पनि बधाई दिन चाहन्छु अनि जति पनि उहाँका टोलीलाई पनि म बधाई दिन चाहन्छु।
सर, पूर्व मुख्यमन्त्रीलाई पनि निमन्त्रणा गरिएको थियो भन्नु, उहाँको उपस्थिति रहेन, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
विशेष गरेर हामीले सबैजनालाई हाम्रो विशेष गरेर टिटी भुटियाज्यूले बर्फुङ निर्वाचन क्षेत्रका माननीय विधायक महोदय पार्टीबाट, भारतीय जनता पार्टीबाट कोअर्डिनेटरको रूपमा उहाँलाई चिन्हित गरेको थियो र उहाँले प्रत्येक विधायकहरूलाई, प्रत्येक हाम्रो एमपिजहरूलाई, जस्तै राज्यसभा लोकसभाको एमपी सबैलाई नै खबर गर्नुभएको उहाँले व्यक्तिगत रूपमा, अनि मैले पनि प्रायः जसोलाई सबैलाई खबर गरेको। तर अब उहाँ किन उपस्थित हुनु भएन त्यो अब हामी केही भन्न सक्दैनौँ। तर यो अति नै ऐतिहासिक कार्यक्रममा उहाँ आउनुपर्ने थियो। उहाँ एउटा सिनियर पोलिटिसियन, उहाँले 25 वर्ष सिक्किममा मुख्यमन्त्रीको पद सम्हाल्नु भएको र उहाँले यो कुरालाई है उहाँले खासमा आएर उहाँलाई हाम्रो वर्तमान जो आउँदो जो राष्ट्रपतिको उम्मेदवार छ उहाँलाई हामीले स्वागत जनाउनु, तर आउनु भएन उहाँ।
त्यो समर्थन जनाउनु बाहेक उहाँसँग, मिसेस मुर्मुसँग तपाईँले सिक्किमको जुन चाहिँ पोलिटिकल डिमान्ड्सहरू छ त्यो राख्नुभयो, त्यो राख्ने मौका पाउनुभयो?
विशेष गरी अब उहाँ अहिले उम्मेदवारको रूपमा हुनुहुन्छ र उहाँले हामीलाई वचन दिनुभएको छ र उहाँको आफ्नो आशीर्वाद वचनमा पनि भन्नुभएको छ र यो जुन राष्ट्रपतिको चुनावको समयमा सिक्किम जान सकेन, तर उहाँ राष्ट्रपति बनेपछि प्रत्येक राज्यवासीहरूलाई धन्यवाद दिनको निम्ति आउनुहुन्छ र त्यति बेला हामी आफ्नो राज्यको मागहरू उहाँकोसँग समक्ष हामी पेस गर्नेछौँ, अवश्य पनि पेस गर्नेछौँ। र समयको कारणले, किनभने उहाँहरू आज नै कलकत्ता जानुपर्ने अनि फेरि 1 घन्टाभित्रमा हामीले कार्यक्रम सक्नुपर्ने, फेरि 7 बजीभन्दा अगाडि नै बागडोग्रा एयरपोर्टमा पुग्नुपर्ने, किन 7 बजेपछि एयरपोर्ट बन्द हुन्छ। त्यसले गर्दा हामीले आफ्नो कुराहरू, तर मैले अघिबाट नै उहाँलाई मैले उहाँको वासस्थान न्यू दिल्लीमा हाम्रो डेलिगेसनले उहाँलाई शुभकामना चढाउन जाँदाखेरि नै मैले सबै सिक्किमको मागहरूलाई उहाँको समक्ष मैले पेस गरेको छु।